आफ्नै साथीहरूले षड्यन्त्र गरेर गायिकालाई पल शाह विरुद्ध तनहुँ जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिन लगाइन्छ। साथै नवलपुरमा पनि गायिकाले जाहेरी दिन्छन् पल शाह विरुद्ध। त्यसपछि पल शाहलाई पक्राउ पुर्जी काटिन्छ। पक्राउ पुर्जी काटिएको 4 दिनपछि पल शाह तनहुँ जिल्ला प्रहरी कार्यालयमा आफै उपस्थित भएर प्रहरीलाई सहज बनाउँछन्। त्यसपछि पल शाहका फ्यानहरू, पत्रकारहरू तनहुँ पुगेर पल शाहको पक्षमा प्रदर्शन गर्छन्।
गुन्जायमान गरौँ।
पत्रकारहरूले reporting पनि गर्छन् पल शाहको पक्षमा नै।
Go back America!
त्यसपछि सरकारले पल शाह र गायिकाको केसमा रिपोर्टिङ गर्न दिँदैन, किनकि पल शाह विरुद्ध बलात्कारको मुद्दा दर्ता भएका कारण बलात्कारीकै पक्षमा रिपोर्टिङ गरेको भन्दै कैयन पत्रकार तथा युट्युबर विरुद्ध मुद्दा हाल्छ, पक्राउ गर्छ र पल शाहको पक्षमा बोल्ने अधिकार कर्मीहरूलाई पनि पक्राउ गर्छ। त्यतिसम्म कुनै कलाकारले पल शाहको पक्षमा बोल्दैनन्। ठिकै थियो, त्यो बेला पल शाह विरुद्ध बलात्कारको आरोप थियो, बोल्दा प्रहरीले पक्राउ गर्छ कि भन्ने डर थियो। तर जब गायिकाले नै पल शाह निर्दोष छन्, पल शाह बलात्कारी होइनन्, म कसैको उक्साहटमा आएर जाहेरी दिएकी हुँ भनेर तनहुँ जिल्ला अदालत तथा नवलपुर जिल्ला अदालतमा बकपत्र गरेपछि त सबैलाई थाहा भयो नि पल शाह निर्दोष रहेछन् भनेर। त्यसपछि त एउटा कलाकारको पक्षमा अर्को कलाकार बोल्नुपर्ने होइन र? खोइ कलाकार बोलेको? कलाकारका सङ्घ सङ्गठन कहाँ छन् अहिले? एउटा कलाकारलाई फसाउन खोज्दा अर्को कलाकारले आवाज उठाउनु पर्ने होइन र? केही दिन अगाडिसम्म महिला अधिकार कर्मी शर्मिला वाइबाले पल शाहको पक्षमा प्रदर्शन गर्दै थिइन्, तर कलाकारको पक्षमा कलाकार नै नबोलिदिएपछि एकजना महिला अधिकार कर्मी बोलेर आवाज बुलन्द हुन सकेन। भर्खरै मात्र चलचित्र विकास बोर्डको अध्यक्षमा वरिष्ठ कलाकार एवं नायक भुवन केसी आउनु भएको छ भने साथै लोकगीतहरूमा पनि अत्याधिक रूपमा अभिनय गरेका पल शाहले लोकगायक तथा लोकगीतमा लगानी गरिरहेका लगानीकर्तालाई पनि बचाइराख्न सहयोग गरेका थिए पल शाहले। त्यसकारण लोकदोहोरी प्रतिष्ठानका अध्यक्ष साथै कलाकार महासङ्घका अध्यक्ष दुवैजनाले अब त आवाज उठाइदिनुहोस् न पल शाहको पक्षमा। अब त पल शाह निर्दोष भएको प्रष्ट भइसकेको छ। अब तपाईँहरू बोल्दा तपाईँहरूलाई कुनै अप्ठ्यारो पर्दैन। फेरि तपाईँहरूलाई अर्को भिडियो लिएर उपस्थित हुनेछौँ दर्शकवृन्द।
नमस्कार, म पल शाह। आज जाहेरी परेको 3-4 दिन भयो होला र सबैले भन्नुभएको रहेछ किन कहाँ गयो, के गयो, कस्तो भयो, के छ अवस्था। मेरो अवस्था ठिक छ अहिले, तर ढिलो किन गरेको कारण चाहिँ एउटा भन्न चाहन्छु। घर व्यवहार पनि मिलाउनु थियो र मेरो अब स्वास्थ्य स्थिति पनि अलिकति कमजोर थियो होइन। घरमा चाहिँ अब म प्रहरीसम्म पुगेपछि सरेन्डर गरेपछिको अवस्था जे पनि आउन सक्छ नि घरमा होइन, व्यवहार मिलाउनु पऱ्यो, किनभने अब गार्जियन भनेकै म एक्लै हो कि घरमा, बुवा मम्मी बहिनी सबै को गार्जियन नै म एक्लो हो। सो सबै मिलाउँदै थिएँ। यो चाहिँ मेरो आफ्नो घरको कुरा भयो, त्यो त अब तपाईँहरूलाई भन्ने कुरा पनि भएन। त्यही भएर चाहिँ म रेस्पेक्टेड नेपाली पुलिस सामु चाहिँ म उपस्थित हुन सकेन, यसको लागि माफी माग्न चाहन्छु। मैले गर्दा कतिलाई अप्ठ्यारो गाह्रो परेको छ भने चाहिँ I'm extremely sorry, यो लेट भएको कारणले गर्दा। तर आज सन्डे आइतबार चाहिँ म नेपाली प्रहरी सामु चाहिँ आफूलाई सरेन्डर गर्दैछु र कानुनलाई म गएर सघाउनेछु। आफ्नो तर्फबाट चाहिँ मेरो साइडदेखि भएको कुराहरू चाहिँ राख्नेछु र मसँग भएको प्रमाणहरू पनि दिनेछु। र म बेकसुर छु एकदमै, हुन्छ नि, पुरै डे वानदेखि नै मलाई फसाउँदै फसाउँदै यहाँसम्म ल्याइएछ। म त्यो पनि भन्नेछु सम्मानित अदालतमा। ठिक छ, ओके। र मेरो एउटा इच्छा थियो, यो 3-4 वर्षदेखिको एउटा सपना थियो हाम्रो नेपाली फिल्म दर्शकहरूसँग बसेर हेर्ने थियो। र मैले सुनेअनुसार चाहिँ फ्राइडे स्याटरडे हिजो अस्ति चाहिँ अति राम्रो बिजनेस गरेँ रे, मलाई एकदमै खुसी पनि लाग्छ। मेरो सपना चाहिँ थियो तपाईँहरू सँगसँगै बसेर फिल्म हेर्ने, त्यो चाहिँ पुरा भएन। र एउटा इच्छा छ मलाई, सायद म अब प्रहरी सामु गएपछि त्यो सम्भव होला नहोला पनि, र नेपाल कानुनलाई पनि, नेपाल सरकारलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, एकचोटि चाहिँ यो बिचमा तपाईँहरूसँग बसेर मुभी हेर्नु मन छ मलाई, नेपाली फिल्म, मेरै फिल्म म यस्तो गीत आउँछ दुई, र मेरो टिमसँग बसेर हेर्नु मन छ। अनि त्यो सम्भव भयो भने चाहिँ गरिदिनु होला। ओके, त्यही भन्न चाहन्छु। र नेपाली फिल्मले माया गर्नुभएको छ र मलाई पनि माया दिइराख्नु भएको छ। र अब म आजदेखि चाहिँ सरेन्डर गर्दैछु नेपाली प्रहरी सामु, र सम्मानित अदालतले जे निर्णय गर्नेछ त्यसमा म खुसी हुनेछु। र यति भन्न चाहन्छु, म बेकसुर छु, म निर्दोष छु।